साथीहरू नमस्कार। यो नमस्कार हो आशा भण्डारीको र आध्यात्मिक राइडर च्यानलबाट म बोल्दैछु। तपाईलाई आध्यात्मिक क्षेत्रमै आज चाहिँ श्री थानपति महादेवको बारेमा सम्पूर्ण जानकारी दिँदैछु र यहाँ को बारेमा जानकारी दिँदाखेरि मन्दिर यही नै हो। थानपतिको रामेछाप सदरमुकाम मन्थली वाडा नम्बर 9 मा पर्ने पुराना गाउँमा पर्ने यो मन्दिर। यहाँ चाहिँ धेरै भक्तजनहरू आउने गर्दछन्।
यो भिराम भए हुन्छ हजुर, तिजामा हुन्छ, माघे सङ्क्रान्ति, शिवरात्रि, जनै पूर्णिमा, यी चार पर्वमा चाहिँ भिराम भिर हुन्छ हजुर।
उहाँ पुजारीकै अनुसार चाहिँ यहाँको उत्पत्ति चाहिँ धेरै पहिला मगर यही गाउँ स्थानीय गाउँलेको मगरवासीको गाई चाहिँ सधैँभरि दुध यहाँ आएर यो शिलामा आएर र दुध आफै झर्ने गरेको पाइएको र त्यहाँदेखि चाहिँ यो शिवजीलाई चाहिँ धेरै आस्था विश्वासको धरोहरको रूपमा मानेको कुरा भन्ने एउटा किंवदन्ती छ। त्यस्तै गरेर एउटा बाहुन चाहिँ चुरा बेच्दै आउँदाखेरि यही ठाउँमा आएर अलप भएको कारणले चाहिँ यहाँ चाहिँ महादेवको महिमा बढेको, यहाँ त्यहाँदेखि चाहिँ गर्न थालेको पूजाआजा भन्ने किंवदन्तीहरू पनि छ। यो चाहिँ लगभग मन्थलीबाट 15 किलोमिटरको दूरीमा रहेको यो ठाउँ काठमाडौँबाट आउँदाखेरि पनि लगभग यता खाडदेवीबाट गोगनपानी हुँदै यता पिङखुरीको बाटो आयो भने चाहिँ अझ छिटो पर्छ मन्थलीबाट नगइकन। अनि यहाँ चाहिँ आउँदाखेरि चाहिँ यो धार्मिक मात्रै नभएर हिमाल विभिन्न डाँडाकाँडा देखिने एकदमै राम्रो राम्रो देखिने सौन्दर्य प्राकृतिक मोहको लागि पनि बाह्य पर्यटकहरू पनि आउन थालेको छन्, स्थानीय मात्रै नभएर। त्यसमा पनि म चाहिँ एकदमै धेरै वर्ष भयो, लगभग 10-15 वर्षभन्दा बढी भएको कारणले चाहिँ यसपाला हाम्रो यहाँ एउटा पूजाको प्रोग्राम भएको कारणले यहीँ आउने मौका पाउँदा चाहिँ मैले यो भिडियो हजुरहरू समक्ष राखेको छु।
हलेसी पछिको दोस्रो पशुपतिको रूपमा समेत मानिने यो खाँडादेवी महादेवको दर्शन गर्न हजुरहरू पनि आउनुहोला।
मेरो घर चाहिँ यहाँबाट 1 घन्टा तल छ। अनि म चाहिँ यो ठ्याक्कै यहाँनिर वडा कार्यालय पिङखुरी खाँडादेवी 9 वडा कार्यालयबाट बोलिरहेको छु।
यहाँ स्वास्थ्य चौकी नै छ अहिले मैले रोकेको ठाउँमा चाहिँ, अनि यहाँ वडा कार्यालय पनि छ। स्वास्थ्य चौकी चाहिँ तल बन्दैछ, एकदम भव्य रूपमा बनेको छ, ठुलो बनेको छ, तर अहिले चाहिँ यहीँ चलिरहेछ। अनि यहाँबाट चाहिँ अब यो राजालाई लिएर म जाँदैछु। अरू चाहिँ गाडीमा गएँ, हामी दुईवटा बाइकवाला चाहिँ काठमाडौँबाट गएको, भाइको र मेरो बाइक चाहिँ यहीँ थियो, त्यही भएर अनि बाइक रोक्दै अनि भिडियोहरू खिच्दै यताउता हेर्दै यो चाहिँ ऐसलो कस्तो मजाले पाकिरहेको रहेछ। अब ऐसलो नखाइकन त जाने कुरै भएन, त्यही भएर बाइक यहीँ रोकेर ऐसलो खान थाल्यो साथीहरू। पानी नपरेको कारणले त्यति धेरै रसिलो त होइन, तर पनि अर्ग्यानिक चिज खान पाउँदाखेरि यति मन प्रफुल्ल हुने कि अब कति वर्ष भयो गाउँको ऐसलो खान नपाएको। अब यो बाटो चाहिँ यस्तै छ, जहाँ पनि गाउँमा चाहिँ सबैतिर बाटो खोलेको छ छन चाहिँ, तर बाटोहरू यस्तै काहीँ अलिक गाह्रो छ, काहीँ ठिकै छ, राम्रै छ। यतिको बाटो भए पछाडि गाडी चाहिँ चल्न सकिन्छ। अनि यो बाटो यसरी हामी जाँदैछौँ। यो चाहिँ उता पातले पानी यस्ता यतातिर यस्तो पाखाहरू पर्छ। अनि यो अहिले हरियाली हुँदाखेरि चाहिँ साह्रै रमाइलो हुन्छ, अहिले ठिकै छ। यो गाडी आइपुग्यो, हामीभन्दा अगाडि आएका, हामी बस्दै बस्दै आयौँ, भर्खर गाडी ल्याएर आमाहरू, अब हजुरबाहरू, काकीहरू, गाउँका आन्टीहरू सबैलाई चाहिँ गाडीले यहाँ बिसाइदियो। हामीले सामानहरू पनि हाम्रो चाहिँ लाखबत्ती बाल्न जाने भएको कारणले चाहिँ सामानहरू पनि धेरै नै छ, त्यो भएर सजिलो भयो। बाबुराम दाईले यहाँसम्म गाडी लिएर आइदिनु भयो, गाडीमा सामानहरू हामीलाई कुरेर त्यहाँबाट हामी चाहिँ अब यहीँबाट सैलुङ जाने भन्ने कुरा चाहिँ छ, तर अब हेरौँ के हुन्छ।
अहिलेको लागि चाहिँ गाडीलाई हामीले पठाइदियौँ। गाडी चाहिँ मन्थली सदरमुकाममा जहिले पनि दाइको गाडी जान्छ। अनि अब मेरो चाहिँ घरमा बिहान उठेर काम गर्दा यताउता त्यो तरकारीहरू बनाएर अब फुर्सदै भएको थिएन नुहाउने। अनि त्यही भएर मम्मीले मलाई चाहिँ जा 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 गएर नुहाइहाल भनेर यही मेरो राजालाई यहीँ पार्किङ गरेको छु मैले। अनि एउटा ट्याक्सीवाला पनि माथि गइसकेको रहेछ। उनीहरू चाहिँ अलि अगाडि अगाडि आए, म चाहिँ उनीहरू चाहिँ अलिक पछाडि पछाडि आए, म चाहिँ अगाडि लाग्दैछु। अब माथिको भिडियो पनि तपाईँहरूलाई देखाउँदैछु, देखाउँदै जाने नै छु। त्यो माथिको डाँडो हो थानपति महादेव। अनि उताबाट परबाट पनि बाटो छ, बाटो धेरै ठाउँबाट छ, तर पनि यो चाहिँ हामी जाने यो नयाँ बाटो हो। यहाँ मजाले सिँढीहरू पनि बनेको रहेछ। अहिलेसम्म मैले यो बाटो हिँडेको थिएन। उहाँ पारीको त्यो पाखा भिरको बाटो चाहिँ हामी हिँड्थ्यौँ भने अहिले चाहिँ यस्तो मजाले यहाँ यसरी पार्किङ यस्तो मजाले यो सिँढी सिँढी बनाएको रहेछ, एकदम राम्रो हो। यी नानी पनि एकदमै पूजा गर्नु हुँदैन बिचरा, उनको बाबा डेथ हुनुभएको छ, तर पनि यिनी हामीसँग रमाउनको लागि भनौँ या सहयोग गर्नको लागि भनौँ होइन, उनी हामीसँग रमाउँदैछिन्, आउँदैछिन्। अनि तलतिरको अदुवाबारी भन्छ। अनि हामी चाहिँ, मलाई चाहिँ बच्चाहरू एकदम धेरै मनपर्छ, बुढाबुढी र बच्चाहरू एकदम धेरै मनपर्छ, किनभने उनीहरूको मनमा छल कपट घमण्ड केही पनि हुन्न कि। अनि त्यो भएर मेरो चाहिँ प्रायः जहाँ जाँदाखेरि प्रायः बच्चाहरू चाहिँ धेरै साथी हुन्छन्। योचोटि पनि त्यस्तै भएको छ है, बुढाबुढीहरू चाहिँ अलि हिँड्न सक्दैनन्, त्यही भएर अलिक पछाडि नै छन्। अनि बच्चाहरू चाहिँ हिँड्न सक्ने भएर मेरो पछि पछि आउँदैछन्। बुढाबुढीहरूको हुल चाहिँ तल नै छ। अनि यो भिडियो चाहिँ बच्चाहरूलाई नै खिच्न लगाएको कारणले चाहिँ हेर्नु न कस्तो विधि फास्ट भएको छ साथीहरू। अब यहाँहरूले धैर्य गरेर लास्टसम्म भिडियो हेरिदिनु हुने नै छ भन्ने आशा गरिरहेको छु। अब भिडियो मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। यो सिँढी नै सिँढी हामी चाहिँ माथिसम्मको यात्रा हुनेछ लास्टसम्म नै। जे होस् अलि हरियाली भइदिएको भए अझ राम्रो देखिन्थ्यो होला। हामी चाहिँ मजाले हिँड्न सक्ने होइन। अनि तलतिर आमाहरूलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेछ यो उकालो आउन, त्यही भएर हामी छिट्टै मन्दिर पुगेर भिडियो पनि फोटो पनि लिइहाल्यौँ। त्यस पछाडि अब सामानहरू चाहिँ यहीँ बिसाएर नुहाउने ठाउँ कहाँ होला भनेर खोज्दै गएको त यस्तो राम्रो बाथरुम र टोयलेट बनाएको रहेछ, तर एकदम धेरै फोहोर रहेछ। तर सरसफाइहरू गऱ्यौँ, राम्रो भयो। यति धेरै व्यवस्थित पनि थिएन म जाँदाखेरि, योभन्दा पहिला धेरै वर्ष पहिला गएको, मेरै गाउँ भए पनि धेरै इच्छा भए पनि थानपति महादेवले चाहिँ म जाने इच्छा, उहाँको दर्शन गर्न पाउने इच्छा पाएको थिएन, पुरा भएको थिएन। योचोटि चाहिँ पुरा भयो। यहाँ चाहिँ लाखबत्ती अलरेडी एउटा बाल्दै रहेछन् र हाम्रो पनि बाल्ने भनेरै आउँदैछौँ। उहाँ आमाको चाहिँ सुनौँ है त श्लोकहरू।
आकाशमा हिँड्ने गडुलो पङ्खी पत्तलमा हिँड्ने कौ, कहाँ पुगी आयो के खाजा खायो तिमी कसकी छोरी हौ? आगो पार्ने सलाई बताइदेऊ न मलाई तिमी कसकी छोरी हौ?
अब मलाई म के भन्छ, म हलदारकी छोरी हौ। अब मलाई त आया पिङ्खुरी मलाई भन्न चाहिँ आउँदैन अब।
आधी र बारी आएर सर्नु आधी होइन,
आया हजुर।
आधी र बारी आएर सर्नु आधी बारी तम्सु र भदगाउँको टेरा मेरा मुखमा हेर कुन कुरामा कम छु र।
कस्तो थियो? आऊ ल ल ल सबै आऊ ल। अब काममा भिड्नुपर्छ नानी हो, अब काममा भिड्ने एकदमै धेरै। ल मस्ती गऱ्यो हामीले धेरै बेरसम्म।
निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कति कहिल्यै नउठ्ने हुनु, धन्दा झडपट्टि छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ नपेली आई मुखमा आएर के पस्छ र। राम्रो पार्छ न हारले मुकुटले, न स्नान फुलले, न श्रीखण्ड सुगन्ध मालिस टिक साबनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भनी बोली सिकौँ सन्तका, विद्याले बढी जान्छ रूप सजिलो मिल्ला बडो इज्जत।
यो कहाँदेखि ल्यायो बाली?
बाली बन्द टिकी कुण्डल मणि औँठी र सिकी चुरा चुरा लाउनको तर चोप पगडा बुट्टा भरेका सब।
पहिला भिजाएको बत्तीको उसमा चाङमा राख।
बोल्ने ढङ्ग नभो स्वभावी सहरे के छ र नि सुन्दर। दानै गर्न भनेर हात बनियो बाला भिडी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो निस्कारकै खातिर। यो चोला उपकार गर्न जन्मियो सिङ्गारमा के छ र।
आहा
राम्री छु म पनि त्रिलोकभरमा देउताहरू छन् बस। मेरो सामु परेर बोल्न पनि कुन वीरले सक्छ र। सीताले त्यही भनेर घमण्ड गरेर तोडिएन, त्यस्तो घमण्ड नलिने रे क्या, घमण्ड
सीता के अरे आमा, सीतापट्टि भनिदिनुहोस् त।
फेरि सीता सीतापति पवित्र गुणको कहिले अगानि छ र भनेको छ। नत्र भगवान्को
यसरी बिस्तार, यसरी बिस्तार, यसरी। उहाँ चाहिँ मन्थली नजिकै मुइटारको आमा हो। उहाँहरू चाहिँ हामी नाइन्जेल आएर बत्ती भिजाउन लाग्नु भएछ। अनि यसरी श्लोक भन्दै रमाउँदै हामी बत्ती भिजाउन थाल्यौँ। कोहीले बत्ती बनाउन थाल्यौँ, कोही चाहिँ पूजाको तयारी गर्न थाल्यौँ। बत्तीमा चाहिँ अब सबै काठमाडौँबाट काटेर लग्नु मम्मीले काट्नु भएको थियो। अनि यसरी कार्टुनमा लिएर आएको थियो। अहिले मजाले सबैजना भिड्यौँ, बत्ती बनाउनतिर लागेका छौँ। मेरो चाहिँ ठ्याक्क मिलाउने काम छ, अनि अहिले चाहिँ यसरी मिलाउँदैछु। अनि हामीले चाहिँ अब यो केराको उसमा दाप्चामा हाल्नुको कारण चाहिँ के हो भने दाप्चा बोक्न सजिलो, माटाको बोक्न गाह्रो हुने भएको कारणले चाहिँ यसरी काटेर टक्क टक्क मिलाएर यसरी राखेको छ। अनि बाल्नलाई अब यसरी चाहिँ अहिलेसम्म बालेको थिएन, दाखबत्ती त धेरै पनि बालेको थियो, तर यो आइडिया अलिकति छुट्टै किसिमको भयो, किनभने पछि चाहिँ यसमा स्वस्तिक बनाएर पनि बाल्न सक्ने नि दिमागमा आयो। अनि यो थानपती महादेवको बारेमा चाहिँ यहाँहरूलाई थाहा छैन होला होइन, तर यो थानपती महादेव पनि एकदमै जसरी खाँडदेवी मन्दिरलाई चाहिँ अब पृथ्वीनारायण शाहको पालादेखि नै यहाँ चाहिँ उहाँले चाहिँ वर मागेर जुन सिन्धुलीको लडाइँ जितोस् भनेर भन्नुभएको थियो, त्यस्तै पहिलादेखिकै पुरानो यो शिवको मन्दिर हो। यहाँ चाहिँ एकदमै धेरै कराएर चिच्याएर माग्यो भने चाहिँ यहाँ वर पाउँछ, चिताएको कुरा सबै पाउँछ भनेर चाहिँ भन्ने चलन छ। किनभने यहाँको महादेव चाहिँ बहिरो हुनुहुन्छ अरे, अनि चिच्याएर कराएर मागेको वर चाहिँ सुन्नुहुन्छ अरे, पाउँछ अरे भनेर मेरो मम्मीले पनि यहाँ दिदीको भाकल गर्नुभएको रहेछ। अनि ठ्याक्कै मलाई पनि यो यहाँ आउन जुरेको थियो, किनभने मेरो कतारको राजा आउने एक दिन बिदा थियो, अनि दोस्रो दिन बिदा लिएर म चाहिँ यहाँ आएको थिएँ। ठ्याक्कै अर्को लाखबत्ती सिद्धिँदैछ, बाल्दै हुनुहुन्छ उहाँहरू पनि। मन्दिर अलि अद्भुत ठाउँमा छ, किनभने साथीहरू यति धेरै डाँडो तलबाट ढुङ्गै ढुङ्गाको जुन त्यो कालीकोटको ढुङ्गाहरू त्यस्तो धेरै भिर हुन्छ नि, त्यस्तो पाखा भिरबाट माथि डाँडामा रहेको यो मन्दिर एकदमै आस्था र विश्वासको धरोहरको रूपमा यहाँको मानिसहरू मात्रै नभएर काठमाडौँबाट पनि धेरै मान्छेहरू यहाँ आउने गर्दछन्। यो मन्दिरमा जे होस् वर मागे पछाडि सबै पुगेको छ भन्ने चलनहरू चाहिँ छ। अब होइन, मेरो चाहिँ त्यस्तो खासै अनुभव छैन, मम्मीहरूले चाहिँ गर्नुभएको छ, त्यही भएर पनि सायद त्यसरी मम्मीले आएर हामीले आएर बत्ती बाल्दैछौँ। अनि
खेत रोप्ने हातमा बिउ छैन, जतिर लाउनु जतिर खानु।
हजुरको जिउ छैन जिरैर हालुन् चिरैर हालु खसीको रगतमा, ढोकाको काम्रो हजुर जस्तो राम्रो देख्दिनँ म त जगतमा। बिहानै उठ्छु सवादै सुन्छु मार्सी धान कुटेको, जति बेर हेर्छु हजुरका मुखमा रिस मात्रै उठेको। चरचरी चिर्नी परपरी भुट्नी हरिया खुर्सानी, भुट्या कुकुर घुक्नी घरमा कुरा पुग्ने, शिरमा लाठो वर्षनी। सिपाही ज्यानले कवाजै खेल्यो एकै सरो दौरैले, भोटे कुकुर घुक्नी घरमा कुरा पुग्ने, भरे कुर्सन लौरैले। हात्ती आयो लमरा छमा घोडीलाई त तबेला, हजुरको हाम्रो त छ भरदारी चाल, हजुरहरूलाई भयो अबेला। सिंह र दरबार उज्यालो भयो सुनको डोरो पेलेर, भोक पनि छैन तिर्खानी छैन मनमा कुरा खेलेर। गाई र चर्यो रन र वन भुइँसेला घरमाथि, भैरकी ज्यानको यो मन बुझाउने को होला धरमाथि। कोरी र बाटी चुलठी मेरो फुल लगाइदेऊ सुनको, आडवा दिने कोही छैन मलाई बोलाउँछ रुनको। धानेर काट्नु सर र सर गहुँ काट्ने खोसार बोकी लुना, यो घरको लक्षण कहिले नटुटो साइरहन् पाहुना। ए यो कपुर हाल्नु छोरी, दुई दुईवटा कतिवटा हाल्नुपर्छ है, यहाँनिर चाहिन्छ सल्काउन अहिले। छोरी आउन् काशी नेपाल दिएका लिएका, बत्ती काटुन झ्याला झ्यालमा बसेर खाजा खाउन्। उनी हालुन् ठुला गेडा पुवालो खाजा खाउन्।
उहाँ आमाको चाहिँ जति बेला पनि भजनबाटै कस्तो सबै कुराहरू प्रस्तुत हुने के, त्यति धेरै राम्रो लागेको थियो। अनि त्यही भएर मैले भिडियो रेकर्ड सबै त गर्न सकिँदैन होइन। अनि अब लाखी बत्ती यहाँ पनि कस्तो राम्रोसित मिलाएर राख्नु भएको रहेछ कि लाखी बत्ती ठ्याक्क चारवटामा मात्रै यस्तो मजाले लास्टसम्म बल्ने तरिकाले मजाले मिलाउनु भएको रहेछ यहाँ, यस्तो आनन्द। अनि हाम्रो चाहिँ प्राय सुरु नै भएको छैन, हाम्रो चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ भएको थियो कि गुरुमा चाहिँ। हामीले पनि गुरु लिएर गएको थियौँ, तर गुरु चाहिँ कृष्ण प्रणामी पढ्नु हुँदो रहेछ अनि यसरी पूजा लगाउने हुनुहुँदो रहेछ। उहाँ नै हो थानपति महादेवको पवित्र ढुङ्गा शिलाको मूर्ति भनौँ होइन। उहाँलाई चाहिँ यसरी नै छोपेर राखेको हुन्छ। ढुङ्गा छ, ढुङ्गा शिला छ यो भित्र चाहिँ होइन। तर अति दिव्य ठाउँ छ। म पनि यहाँ बसेर केही घन्टा साधना गरेँ, अति दिव्य फिल भयो, अति एनर्जी फिल भयो, जसको कारण म राति 8 बजे सैलुङ पुग्न सकेँ। यहाँबाट लगभग 6 बजेतिर हिँडेको थियो होला, 6 होइन 5:30 जति भएको थियो होला यहाँबाट म यसरी बत्ती बालेर हिँड्दाखेरि। मेरो दिमागमा चाहिँ जस्ट साधनाबाट उठेर बाहिर आउँदाखेरि चाहिँ बत्ती बाल्न सुरु भएको रहेछ। अनि कसरी बनाउने त यत्तिकै त राम्रो देखेन भन्दाखेरि ल ठिक छ यो चाहिँ स्वस्तिक चिन्ह गरौँ भनेर स्वस्तिक चिन्ह गर्न लगाएर अनि म चाहिँ टक्क यति धेरै बिजी हो र घरमा त अचार बनाउनु बाँकी थियो, आलु सालु कोइरालो चाहिँ उसिनेर लिएर आएको थियो। अनि यहीँ आएर सबै त्यो होटलमा लगेर अनि बदम खान लिएर आएको थियो, बदमलाई छोप बनाएर अनि यसरी अचार सचार हतार हतार बनायो। आमाहरूको भजन चलिरहेछ।
नारायण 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 नारायण।
फाइनल्ली अब चाहिँ बत्ती बाल्ने ठ्याक्कै समय भयो, सबैजना जम्मा भइरहेछौँ। हाम्रो घरका चाहिँ सबैजना 8जना जम्मा भएको भनेको धेरै वर्ष पछाडि हो, त्यो पनि घरमा गाउँमा होइन। साथीहरू, यसरी हाम्रो धर्म संस्कार संस्कृति जुन छ नि, यसलाई चाहिँ हामीले जुन भनौँ न निरन्तरता दिइरहँदाखेरि एउटा हेर्दाखेरि चाहिँ वैज्ञानिक रूपमा जे भए पनि तर मनको शुद्धिकरण को लागि चाहिँ यो अद्भुतै एउटा तरिका लाग्छ मलाई चाहिँ आध्यात्मिक क्षेत्र भनेको। हुन त अब हामी सबैजना सबैको आफ्नो काम छोडेर यसरी बत्ती बाल्न आएका छौँ होइन, तर पनि छुट्टै आनन्द छ यसमा।
त्यही भएको कारणले आध्यात्मिक क्षेत्र भनेको दुईवटा संसार छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ यो आध्यात्मिक संसार, एउटा चाहिँ देखिने संसार छ। यसमा चाहिँ यो चाहिँ देखिरहेछ, तर भित्र आनन्दको अनुभूति जुन हुन्छ त्यो छुट्टै संसार छ। र अर्को सांसारिक त यही भइहाल्यो, तर सांसारिकबाट पनि यसबाट पनि आनन्द लिन सकिन्छ हामीले। अर्को ध्यान, योग भनौँ न, योगबाट विभिन्न किसिमका हाम्रो आध्यात्मिक जुन बाटाहरू छन् तिनीहरूबाट पनि हामीले छुट्टै संसार फिल गर्न सक्छौँ। कस्तो मजाले झन्किरहेको आगा, आनन्द आइरहेछ साथीहरू। हजुरहरू पनि यहाँको यो थानपति महादेवको दर्शन गर्न आउनु हुनेछ। यहाँहरूलाई पनि यहाँको गाउँघर हाम्रो एकदमै धेरै जुन प्राकृतिक सौन्दर्यहरू छ होइन। अब त बाटोहरू पनि सबै राम्रो भइरहेछ, त्यो भएर पनि सजिलो छ आउन जान। यो अद्भुत लाग्ने यो ठाउँको दृश्य मैले हजुरलाई देखाएँ लाखबत्तीको साथमा। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू। अनि थानपति महादेवले हामी सबैको कल्याण गरून्।
पूजा गर्नु। ओम पवित्रम छिपेत उद्देश्य चन्द्रम चन्दन अक्षत पातिले ओम सुद्रस्य सुरास्य तर सुरास्य मे ओम पवित्र देवा
लिएर आऊ त बहिनी जाऊ। होइन, मैले ल्याएको छु।
देवता
ये।
ओम मते मस्य सुरसि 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 भूमि रसि विष्णु रसि विष्णु पवित्र पवित्र मसि दृश्य धून धून कलश
बाबा आमाको साथमा बसेर पूजा गर्नु पाउँदा म पनि अत्यधिक खुसी छु। साथीहरू, यहाँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त तलतिर गाउँमा यति धेरै गाह्रो छ कि बस्नको लागि, यति धोर यो यहाँ पनि डढेलो आइसक्यो। सबैतिर गाउँमा मन्दिरहरू जहाँ पनि घर नजिक जङ्गलतिर सबैतिर डढेलो लागेर हालत खराब छ। एकदमै धेरै बाँदर लाग्ने यस्तो गाह्रो छ अवस्था गाउँमा। अब हामीले पूजासुजा गरेर चाहिँ खानासानातिर लाग्यौँ। खाना पनि अब हामीले केही रोटी पुरी तरकारी अचारहरू दहीहरू यसरी लिएर आएका थियौँ। अनि यहाँ बसेर यहाँ बस्ने ठाउँ पनि रहेछ, यसरी पार्टी जस्तो बनाइदिएको रहेछ। एकदमै धेरै गाउँमा भए पनि नि यतिको ठाउँ बनाइदिनु भनेको धेरै राम्रो हो। अहिले धेरै विकास भइरहेको छ, सहरमा मात्रै नभएर गाउँमा पनि। अब गाउँले जीवन कष्टकर त भइ नै हाल्छ, तर पनि यति धेरै यति सुविधा हुनु भनेको चाहिँ मलाई एकदम धेरै नै जस्तो लाग्यो होइन। त्यही भएर साथीहरू यहाँ पनि अब टेन्ट लिएर जान सक्नुहुनेछ। अनि म चाहिँ ठ्याक्क त्यो पूजासुजा सकेर अरू अरू चाहिँ गाडीमा गएँ भने म चाहिँ यहाँ 8 बजे राति यो गुम्बासम्म आइपुगेर सैलुङ यहाँबाट 10 मिनट जति टाढा छ। उहाँहरू हामी मेरो बाइक यहाँ राखेँ र अनि उहाँहरू खाना खाँदै हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो लक्ष्मीहरू आउनुभयो, लक्ष्मी आउनुभयो भनेर साँझमा। अनि यसरी हाम्रो यो थानपति महादेवको यात्रा यसरी पुरा भएको छ। हस्त साथीहरू, अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.